अभिवादन व्यक्त गर्न चाहन्छु। आज सबैलाई अचम्म लागेको हुन सक्छ, सधैँ मान्छेहरू अदालतको अगाडि आएर पक्राउ पुर्जी लिएर, तारिख लिएर अदालतले दिएको आदेशको पालना गर्नका निमित्त अदालत अगाडि आउने गर्छन्। तर आज हाम्रो हातमा अदालतले दिएका पुर्जीहरू मात्र छैनन्, अदालतले दिएका तारिखहरू मात्र छैनन्। हामी रातो झण्डा बोकेर श्रीमानको अगाडि पेश भएका छौँ र हामीले जिल्ला जिल्लामा गएर भनेका छौँ, श्रीमान न्याय प्रदान गर्ने प्रणालीमा केही खराबी आयो, एकचोटि सोच्न पर्ने भयो, एकचोटि बुझ्न पर्ने भयो। न्यायमूर्तिले दिएको न्याय आज सडकमा विवाद। हामीले देखेका छौँ, बाध्यकारी चेक काटेर 1 लाखको लेनदेनमा तपाईँहरूले 25 लाख लेखेर फैसला गरिदिनु भएको छ। किसान र मजदुरको सम्पत्ति हस्तान्तरण गरिदिनु भएको छ। 1 लाख पैसा लिएको मान्छेलाई 50 लाखको तमसुकमा तपाईँहरूले फैसला गरेर किसान र मजदुरको जमिन न्याय दिने होइन, तपाईँहरूले अदालतको बोर्ड राखेर यहीँबाट फैसला गरेर तपाईँहरू सुकुम्बासी जन्माउँदै हुनुहुन्छ। आज यो देशका किसान मजदुरहरूलाई यो देशमा बस्ने वातावरण सिर्जना गर्नुभएको छैन। त्यसैले आज अदालतको गेटमा आएर श्रीमान तपाईँले दिने न्यायको तराजु पैसातिर ढल्कियो, तपाईँले दिने न्यायको तराजु माफियाको पक्षमा ढल्कियो, किसान र मजदुरको पक्षमा भएन। आज यो विषय हामी यहाँ तपाईँहरूको बिचमा पेश गर्न आएका छौँ। आज हामी सङ्ख्याका हिसाबले थोरै छौँ, यहाँ वरिपरिका थुप्रै मान्छे हाँसिराखेका होलान्। आज पहिलोचोटि अदालतको अगाडि जुलुस पहिलोचोटि आएको हुन सक्छ, तर हामी देशैभर किसान मजदुर आन्दोलनको झन्डामा अदालतलाई घेरेर आएका छौँ। माननीय श्रीमानहरूलाई सचेत गर्न आएका छौँ। तपाईँले विवेक शून्य भयो, तपाईँहरूले विवेक कतै बन्धक राख्नुभयो, तपाईँको विवेक किसान र मजदुरको।